सो यदि तपाईँ होइन स्मल क्रिएटर हुनुहुन्छ र कन्फ्युज हुनुहुन्छ क्या, लाइक के गर्ने नगर्ने भनेर, यो भिडियो तपाईँको लागि हो होइन। सो सानो क्रिएटरहरू होइन मोस्टली फेल हुनुको कारण ट्यालेन्ट चाहिँ होइन क्या। मोस्टली उनीहरू फेल हुनुको कारण चाहिँ होइन, उनीहरू चाहिँ होइन एउटा पाथ चुज गर्न चाहिँ डराउँछन् क्या। सो यही हो क्या मेन कारण चाहिँ। सो आजको भिडियोमा म होइन तपाईँलाई होइन सेयर गर्न गइरहेको छु होइन कि किन लाइक स्मल क्रिएटरहरू एउटा पाथ चुज गर्न चाहिँ डराउँछन् क्या। सो तपाईँले होइन लाइक एउटा भिडियोको अब मोस्टली क्रिएटरहरूले के गर्छ, स्मल क्रिएटरहरूले होइन अरूको कपी गर्छन् होइन, लाइक कहिले मोटिभेसनल भिडियो अपलोड गर्छन्, कहिले फ्याक्ट भिडियो अपलोड गर्छन्, कहिले भ्लग अपलोड गर्छन्, कहिले के अपलोड गर्छन् क्या। सो मोस्टली चाहिँ ट्रेन्डको पछि भागिरहेको हुन्छ क्या। सो लाग्छ कि त्यति बेला स्मल क्रिएटरहरू हामीलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि हामी त एक्सप्लोर गरिरहेको छौँ होइन, बट भित्री भित्री होइन हामी चाहिँ होइन लाइक हामी चाहिँ कन्फ्युज भइरहेको हुन्छ कि हामी लाइक जसको कारणले होइन कन्फ्युज भएको कारणले होइन न हाम्रो क्लियर ग्रोथ हुन्छ, न हाम्रो क्लियर अडियन्स हुन्छ, न हामीसँग कन्फिडेन्स हुन्छ क्या। सो तपाईँलाई लाग्छ कि ल अब त के गर्ने नगर्ने होइन, सो अनि लाइक हामी के कहाँ गलत गरिरहेको छौँ जस्तो फिल हुन्छ क्या। सो तपाईँले चाहिँ होइन एकदम हार्ड डिसिजन चाहिँ तपाईँले एकदम एउटा कुरा चाहिँ अभोइड गर्नुभएको छ कि लाइक एउटा हार्ड डिसिजन क्या, त्यो हार्ड डिसिजन चाहिँ तपाईँले अपलोड गर्नुभयो, अभोइड गर्नुभयो हो होइन। सो त्यो हार्ड डिसिजन चाहिँ लाइक एउटा पाथमा हिँड्ने त्यही नै हो क्या हार्ड डिसिजन चाहिँ। सो आजको भिडियोमा चाहिँ म एउटा कुरा चाहिँ के एक्सप्लेन गर्न गइरहेको छु भन्दाखेरि होइन, मोस्ट क्रिएटरहरू होइन लाइक स्टक हुनुको कारण चाहिँ के हो, लाइक अड्किनको कारण चाहिँ के हो, ग्रोथ नहुनुको कारण चाहिँ के हो, like so fear of judgement, FOMO। Like most क्रिएटरहरूसँग चाहिँ मोस्ट क्रिएटरहरूलाई चाहिँ फोमो हुन्छ क्या। उनीहरू चाहिँ के सोध्छन् भन्दाखेरि होइन मैले एउटा पाथ लिएँ भने मेरो अरू पाथ बेटर भयो भने के गर्ने, लाइक सो त्यो भएर चाहिँ होइन उनीहरू चाहिँ लाइक सबै कुराहरू गर्छन् क्या, अनि जसको कारणले चाहिँ ग्रोथ नै हुँदैन क्या। सो अर्को कारण चाहिँ के रहेको छ भन्दाखेरि होइन फियर अफ जजमेन्ट क्या, लाइक मान्छेहरू चाहिँ जज गर्छ भनेर चाहिँ होइन त्यही लाइक अब एउटै पाथमा चाहिँ अड्किन नखोज्ने क्या, लाइक उसले के भन्ला त्यसले के भन्ला होइन, उसको त एउटा मात्र भिडियो छ होइन, लाइक एउटा पाथ मात्र बनाउनु खोज्ने, एउटा पाथमा त्यही भएर बनाउनु नखोज्ने क्या। लाइक अब ऊ चाहिँ कन्फ्युजन छ क्या मेन कुरा चाहिँ क्या, अब जज गर्छ कि यताउता छ कि भनेर कन्फ्युजन छ क्या। र अर्को कुरो चाहिँ के भन्दाखेरि लाइक पर्फेक्सन फर्स्टमै खोज्ने क्या, क्ल्यारिटी फर्स्टमै खोज्ने क्या। सो है पर्फेक्सन फर्स्टमै आउँदैन, पर्फेक्सन एक्सन लिएपछि आउँछ क्या। काम गर्न सुरु गरिदिइहाल्ने हो क्या, काम गर्न सुरु गरेपछि तपाईँको पर्फेक्ट बिस्तारै हुने हो क्या। लाइक मोस्ट क्रिएटरहरू चाहिँ कन्फ्युज हुन्छन् क्या र क्ल्यारिटी खोज्छन् क्या। सो है तपाईँ होइन लाइक कमिट गर्नु होइन, then त्यसपछि क्ल्यारिटी पाउँछ क्या। कमिटको मतलब के, लाइक तपाईँ अब एउटा पाथमा चल्नु पऱ्यो क्या। सो एउटा पाथमा चुज गर्नुको मतलब होइन स्टक हुनु होइन क्या, अड्किनु होइन कि, लाइक यसको मतलब फोकस हुने हो क्या, लाइक फोकसको साथ एउटा पाथमा हिँड्ने हो क्या। सो अब लाइक एउटा इक्जाम्पलको लागि होइन खोलाको इक्जाम्पल दिन्छु होइन। खोला के हुन्छ लाइक बढिरहन्छ बढिरहन्छ अगाडि होइन, लाइक ऊ चाहिँ एउटा डिरेक्सनमा बढिरहन्छ क्या, न कि 10-15वटा डिरेक्सन क्या। सो मल्टिपल डिरेक्सनमा जाँदैन क्या त्यो खोला, लाइक ओसियनमा जानको लागि एउटै डिरेक्सनमा जानुपर्छ, मल्टिपल डिरेक्सनमा गएर हुँदैन होइन। सो लाइक सबै डिरेक्सन ट्राई गर्ने होइन कि एउटा डिरेक्सनमा जानुपर्छ क्या। सो तपाईँलाई म एउटा सिम्पल स्टेप दिन गइरहेको छु होइन, जुन स्टेप तपाईँले युज गर्नुभयो भने होइन तपाईँलाई सजिलो हुन्छ एज ए स्मल क्रिएटर, अनि स्लोली ग्रो गर्न हेल्प गर्छ र मजाले तपाईँलाई हेल्प गर्नेवाला छ क्या। सो स्टेप 1 के रहेको छ भन्दाखेरि होइन चुज वान प्रब्लम है you want to solve क्या। लाइक एउटा प्रब्लम चुज गर्नु जुन चाहिँ तपाईँले सल्भ गर्नु मन छ, न कि 10वटा 20वटा 30वटा होइन, जस्ट एउटा प्रब्लम। इक्जाम्पलको लागि मैले स्मल क्रिएटरहरूलाई होइन ग्रो गर्न र पैसा मोनिटाइजेसन गर्न हेल्प गरिरहेको छु होइन। सो यस्तै टाइपको तपाईँले केही प्रब्लम लिनु र चुज गर्नु होइन। र अर्को भनेको कन्टेन्ट बनाइराख्ने क्या। लाइक म त अब स्टिल म त अब मेबी यो च्यानल मेरो स्मल क्रिएटरको लागि मात्र हुनेवाला छ कि 90 दिनसम्म चाहिँ बनाउनु, म चाहिँ त्यही भन्छु। इक्जाम्पलको लागि अब महिना दिन 3-4 महिना बनाएर हेर्नु के कसो हुन्छ, ग्रोथ कतिको हुन्छ तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन। सो यताउता निस चुज नगर्नु होइन, यो चाहिँ स्टेप 2 है, यताउता नगर्नु होइन। लाइक म पनि अब यो मेबी यो च्यानल मेरो स्मल क्रिएटरको लागि मात्र हुनेवाला छ, स्मल क्रिएटरहरूलाई हेल्प गर्ने च्यानल हुनेवाला छ होइन। ओभर थिङ्किङ नगर्नु होइन, जस्ट भिडियो बनाउनु होइन, आफूलाई क्यामेराको अगाडि देखाउनु होइन, लर्न गर्नु, इम्प्रुभ गर्नु। सो यसकोमा एउटा स्टेप 2 भयो। र स्टेप 3 के भएको छ भन्दाखेरि होइन लाइक कन्टेन्टलाई आफूसँग ग्रो हुन दिनु के। तपाईँ पर्फेक्ट हुनु पर्दैन होइन, न तपाईँ खतरा हुनु पर्दैन, तपाईँसँग खतरा क्यामेरा चाहिँदैन, न तपाईँलाई खतरा ड्रेसअप चाहिन्छ होइन। सो तपाईँ चाहिँ जस्ट कन्सिस्टेन्ट हुनु होइन र अनेस्ट हुनु के, अनेस्ट, कन्सिस्टेन्ट र अनेस्ट के। लाइक अडियन्स चाहिँ होइन क्ल्यारिटीसँग ग्रो हुन्छ क्या, पर्फेक्सनसँग होइन क्या। अडियन्सलाई तपाईँले रियलमा भ्यालु दिँदै हुनुहुन्छ भने तपाईँको च्यानल फिक्स ग्रो हुन्छ, बुझ्नुभयो नि? तपाईँको प्रडक्ट र सर्भिस स्योर किन्छन् क्या। सो यो कुरा चाहिँ ध्यानमा राख्नु है। लाइक तपाईँले एउटा पाथ चुज गर्नुभयो भने होइन, तपाईँलाई मेन्टल पिस हुन्छ र तपाईँको माइन्ड चाहिँ लाइक शान्त हुन्छ क्या। तपाईँको कन्टेन्ट डिरेक्सन हो क्या, बुझ्नुभयो नि? तपाईँको कन्टेन्ट डिरेक्सन हो होइन। अनि तपाईँको यो अडियन्स चाहिँ होइन लाइक तपाईँले ट्रस्ट बिल्ड गर्न हेल्प गर्छ क्या, अडियन्सलाई ट्रस्ट बिल्ड गर्न हेल्प गर्छ क्या। सो लाइक अब एउटा कुरा रियालिटी भन्छु भने तपाईँलाई होइन, लाइक एउटा पाथ मात्र चुज गर्नुभयो भने होइन, लाइक कहिलेकाहीँ चाहिँ के महसुस हुन्छ भन्दाखेरि ए बोर फिल भइरहेको छ महसुस हुन्छ क्या। लाइक ग्रोथ पनि बिगिनिङमा चाहिँ एकदम स्लो हुन्छ क्या। तपाईँलाई चाहिँ के लाग्छ, ल मेरो ग्रोथै भइरहेको छैन जस्तो महसुस हुन्छ, तर त्यो नर्मल हो है, त्यो नर्मल हो होइन। यो कुरो बुझ्नु होइन, किनभने स्लो ग्रोथ होइन क्ल्यारिटीसँग छ भने होइन त्यो चाहिँ कन्फ्युजनभन्दा बेटर हो क्या। लाइक स्लो ग्रोथ भइरहेको छ होइन, तर कन्फ्युजन छैन क्या। स्लो ग्रोथ भइरहेको छ है, लाइक हिँड्दै हुनुहुन्छ, लाइक तपाईँलाई बाटो थाहा छ कहाँ पुग्नुहुन्छ भनेर होइन, तपाईँलाई थाहा छ कहाँ पुग्नुपर्छ भनेर, then त्यसपछि तपाईँको ग्रोथ बेटर ग्रोथ हो क्या। लाइक कन्फ्युज हुनुहुन्छ तपाईँ, ती बाटो हिँड्दै हुनुहुन्छ भने तपाईँ त्यो ग्रोथभन्दा त यो स्लो ग्रोथ कति राम्रो, कति राम्रो। मोस्ट क्रिएटरहरूले होइन, मोस्ट क्रिएटरहरूले लाइक क्विट गरिदिन्छन् क्या यही कारणले क्या। सो म त्यही भन्छु कि होइन, लाइक तपाईँ पनि क्विट चाहिँ नगर्नु होइन, बरु क्ल्यारिटी ल्याउनु होइन। कन्फ्युजन छ भने क्ल्यारिटी ल्याउनु होइन, किन भन्दाखेरि बरु फास्ट ग्रोथ नखोज्नु, कन्फ्युजन नखोज्नु होइन, बरु क्ल्यारिटी ल्याउनु। क्ल्यारिटी ल्याएपछि होइन then त्यसपछि काम गर्न सुरु गर्नु क्या। लाइक अब त्यस्तो छ के छ भन्दाखेरि मेन कुरा चाहिँ होइन, हामी चाहिँ छिटै आत्तिन्छौँ होइन, मात्तिन्छौँ होइन, र छिटै ग्रोथ खोजिरहेको हुन्छ क्या। सो तपाईँ मेन कुरो होइन, तपाईँले धेरै आइडिया चाहिएको होइन होइन, सबैलाई जस्ट है तपाईँलाई होइन एउटा क्लियर डिरेक्सन चाहिएको हो कि, एउटा क्ल्यारिटी चाहिएको हो क्या, that's it क्या। एउटा क्ल्यारिटी चाहिएको, एउटा पाथ, जस्ट एउटा बाटोमा हिँड्नु क्या, एउटा बाटोमा हिँड्नु होइन, केही समय टाइम दिनुपर्छ क्या, केही समय टाइम दिनुपर्छ होइन। एउटा बाटोमा हिँड्नुहोस्, केही समय टाइम दिनुहोस्, then त्यसपछि तपाईँको ग्रोथ हुन्छ क्या। मेबी बिगिनिङमा एउटै कुरामा, एउटै निसमा, एउटै बाटोमा हिँड्नु थाल्नुभयो, एउटै बाटोमा हिँड्नुभयो भने, एउटै पाथमा हिँड्नुभयो भने होइन, ग्रो मेबी स्लो होला, तर स्लो ग्रो भए पनि क्ल्यारिटीको साथ ग्रो भयो भने त्यो बेटर हो क्या। सो आफ्नो एउटा पाथ चुज गर्नु र त्यो पाथमा मजाले आफ्नो 100% दिनु होइन, र जस्ट आफ्नो अनेस्ट भएर कन्सिस्टेन्सीको साथ कन्टेन्ट बनाउनु होइन, तपाईँको कन्टेन्ट ग्रो हुन्छ होइन। इफ तपाईँ अनेस्ट हुनुहुन्छ र कन्सिस्टेन्ट हुनुहुन्छ र तपाईँले राम्रो कुरा भ्यालु दिँदै हुनुहुन्छ होइन, भ्यालु दिँदै हुनुहुन्छ र तपाईँले रियल भ्यालु दिँदै हुनुहुन्छ भने तपाईँको कन्टेन्ट ग्रो हुन्छ र तपाईँले त्यही सुधै ग्रो गर्दै होइन, तपाईँले कन्टेन्ट ग्रो गर्दै तपाईँले पैसा पनि कमाउनुहुन्छ क्या। सो if तपाईँ कन्फ्युज हुनुहुन्छ, क्ल्यारिटी छैन भने मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन पनि जोइन गर्न सक्नुहुन्छ र एउटा पाथमा हिँड्नुपर्छ है त, यो कुरो माइन्डमा राख्नु है त।